जिम्मेवारीबाट अवकाश प्राप्त र हाम्रो समाजको हितको लागि, उन्नति प्रगतिको लागि हमेसा चिन्तन गरिराख्नुहुने आदरणीय डाक्टर सन्त प्रधान सरलाई म अगाडि आएर हामी सबैलाई मार्गदर्शन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
ओम। आदरणीय हाम्रा डाक्टर हरिप्रसाद अधिकारी महोदय, आदरणीय गुरु डाक्टर मोहन कार्कीज्यू र आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हार्दिक अभिवादन। र डाक्टर अधिकारी सरले बोल्नु भइसकेपछि मैले बोल्दा सायद घामलाई धिप्री देखाएको जस्तो होला। म बोल्नका निम्ति प्रिपेयर पनि थिइनँ, मैले बोल्नुपर्छ भनेर थाहा पनि थिएन मलाई। अहिले बिहान मात्र हाम्रो डाक्टर मोहन कार्कीज्यूले मलाई भन्नुभयो बोलिदिनुहोस् भनेर, र म मेरो श्रीमतीले भनेर तपाईँ बोल्नु सक्दैन नबोल्नु भनेर भन्नुहुन्थ्यो। तैपनि अब उहाँले भनिहाल्नुभयो, त्यसले गर्दा म दुई चार शब्द यहाँहरू समक्ष राख्नेछु र यहाँहरूबाट म यदि बोल्न राम्रो सकिनँ भने पहिल्यैबाट यहाँहरूबाट म क्षमा चाहन्छु। सर्वप्रथम त यसरी हामीलाई पूज्य वरद्वय स्वामी तथा हाम्रा आचार्य श्रीबाट यसरी आशीर्वाद प्राप्त भएर हामी यहाँ आउन सक्यौँ, यो हाम्रो अहोभाग्य हो। नभएदेखि हाम्रो साथ यहाँ आउने जुर्ने पनि थिएन होला। यो एउटा संयोगको कुरा हो कि हामी यहाँ आउन सक्यौँ र त्यसको निम्ति उहाँहरूलाई हामी खालि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न सक्छौँ। र जसरी हाम्रा आदरणीय डाक्टर गुरुजी श्री मोहन कार्कीजीले यो अर्गनाइज गर्नुभएको छ र पूज्य साध्वीजीले जुन प्रकारले खटेर र अरू कार्यकर्ताहरूले यसरी खटेर गर्नुभयो, त्यो एउटा बडो ठुलो कुरो हो। किनभने म आफै पनि 6 वर्षसम्म, वास्तवमा 12 वर्षसम्म म एउटा ट्रेनिङ इन्स्टिट्युसनमा सम्बन्धित थिएँ, तर त्यसमा म 6 वर्ष त मैले आफै नै इन्डिपेन्डेन्टली चलाएँ र यो ट्रेनिङ चलाउनु भनेको सानो कुरो होइन। र एकपल्टमा हामी केवल 50जना विद्यार्थीहरू मात्र ट्रेनिङ गर्ने गर्थ्यौँ, तर हामीलाई कति दिन अगाडिदेखिको त्यसलाई प्रिपेयर गर्नु पर्थ्यो, एउटा प्रश्न चिन्ह लगाइयो र त्यस्तो प्रश्न चिन्ह बारम्बार लगाइन्छ हामीमाथि। र 2023 को 13 तारिक जनवरीमा एउटा सुप्रिम कोर्टबाट जजमेन्ट आयो, तपाईँलाई थाहा छ कि छैन, इन्कम ट्याक्सको विषय लिएर यहाँलाई थाहा भएको कुरा हो। सिक्किमे मूलका व्यक्तिहरूलाई, त्यो चाहे नेपाली होस्, भुटिया होस् या लेप्चा होस्, तीन जाति मात्रै हामी सिक्किमका मूल रैथाने भन्छ, जसलाई चाहिँ हामीलाई राजाले हाम्रा श्री पाँच छोग्याले चाहिँ टीका लगाएर हामीलाई आफ्नो प्रजा भनेर मानेका थिए। र उहाँले हामीलाई मानिसकेपछि हामीले भारतमा देशसँगै गाभेको, हाम्रो राजा माछेर देश माछेर हामी प्रवेश भएको भारतमा आउँदाखेरि हामी माटोसँगै आएको। अनि भारतको संविधानले हामीलाई संरक्षण दिएको छ, एउटा विशिष्ट जाति, यो तीन जातिलाई विशिष्ट जाति भनेर संरक्षण दिएको छ र जसमा चाहिँ हामीले कतिवटा सहुलियत पाउँछौँ र त्यसमा एउटा चाहिँ इन्कम ट्याक्स पनि हो। सिक्किमका सिक्किमेहरूले इन्कम ट्याक्स तिर्नु पर्दैन र इन्कम ट्याक्स तिर्नका निम्ति चाहिँ अरू सिक्किममा पहिल्यैदेखि बस्नेहरूले पनि हामीले इन्कम ट्याक्स तिर्नु तिर्दैनौँ, हामी पनि अरू सिक्किमको अरू जाति सरह हामीले पनि त्यो सहुलियत पाउँ भनेर उहाँले माग्नुभयो। त्यो उहाँहरूको अधिकार हो, ठिकै हो। कसैले कुनै अधिकार माग्छ भने उहाँको अधिकार, तर उहाँले त्यसमा के लेख्नुभयो भनेर भनेदेखि उहाँको पिटिसनमा नेपालबाट आउने नेपालीहरूले पाएका छन्, भोटबाट आउने भोटियाहरूले पाएका छन् भनेर झन् हामी त खाँटी भारतीय हौँ, हामीले त पाउनुपर्छ भनेर उहाँले मागेका छन्। र त्यति बेलासम्म हामी अब अलिकति त्यो साह्रो तातो नलाग्ने जात पनि हामी हिमालको हावा लागेर चिसो भएको जातिहरू हामी नि, हामीलाई तातो लाग्दैन। त्यत्रो पिटिसन जाँदाखेरि पनि हामीले कानमा तेल हालेर बस्यौँ। त्यहाँदेखि जब जजमेन्ट आयो, त्यो जजमेन्टमा चाहिँ सिक्किमका नेपालीहरूलाई पनि विदेशबाट आएर, नेपालबाट आएर प्रवासी नेपालीहरू व्यक्तिहरू भनेर हामीलाई भनियो। र त्यसो गर्दा मात्र आफू त्यहाँदेखि अन्त हामी तातिँदै जायौँ। त्यहाँदेखि हाम्रो आत्मस्वाभिमानमा लाग्यो। त्यहाँदेखि हामीले आन्दोलन गऱ्यौँ। त्यो कुरो यहाँलाई थाहा भएको कुरो हो। र सुप्रिम कोर्टले त्यति बेला चाहिँ म पनि त्यससँग सम्बन्धित थिएँ। र सुप्रिम कोर्टमा जब हामीले त्यो आइसक्यो, जब हामीले आन्दोलन आगो लाग्यो सिक्किममा, यहाँसम्म भन्ने कुरा निस्क्यो, यदि हामी विदेशी लु हामीलाई विदेशी नै बनाउनु त लु, हामीले पहिला राजा थियो, हामीले राजा नै दिइहाल्नु त हामी विदेशी नै हुन्छौँ भनेर भने त्यहाँसम्म कुरा निस्क्यो। यो राजनीतिको विषय हो यो। त्यसो गर्दा भारत सरकारमा जब कुरा पुग्यो, त्यहाँदेखि हामीलाई रातारात दिल्ली बोलाइयो। हामीलाई दिल्ली बोलाएर हाम्रा माननीय गृहमन्त्रीसँग हामीलाई भेट गरेर त्यसको 3 दिन 4 दिनमा चाहिँ रिभ्यू पिटिसन हालियो सुप्रिम कोर्टमा। तर त्यो एउटा त सानो कुरो त मेटियो, तर जुन चाहिँ यहाँनिर हाम्रा पूजनीय अधिकारी सरले भन्नुभएको अनुसार हाम्रो यहाँ जुन चाहिँ लेखेको त्यो त हत्तपत्त नमेटिँदो रहेछ, घरिघरि यो कुरा निस्किन्छ। र हामी अवहेलित हुनुपर्छ, जहिले पनि अवहेलित हुनुपर्छ। र अवहेलित हुनुको कारण एउटा मुख्य कारण के हो? यदि हामी धनी भइदिएको भएदेखि हामी अवहेलित हुने थिएनौँ। हामीलाई टाटा जाँदाखेरि या त बिरला जाँदाखेरि या त अदानी जाँदाखेरि तल सबैले स्वागत गर्छ, अमेरिकामा पनि स्वागत गर्छ, इङ्ल्यान्डमा पनि स्वागत गर्छ, फ्रान्समा पनि स्वागत गर्छ, स्विजरल्यान्डमा पनि स्वागत गर्छ। तर हामी जाँदा स्वागत गर्दैन नि। हाम्रो त यो पासपोर्ट देखिसकेपछि, अलिकति लुम्रे झाम्रे देखिसकेपछि हामीलाई हेला गर्नु खोज्छ। त हाम्रो सबैभन्दा ठुलो कुरो हाम्रो जातिले हाम्रो स्वाभिमान यदि जिउँदो राख्नु हो भनेर भनेदेखि चाहिँ हामीले चाहिँ अघि सरले पनि भन्नुभयो, पहिला सुरु त आफैले उठाउनु सक्नु पऱ्यो नि। र जबसम्म हामीले आर्थिक रूपमा आफै सम्पन्न हुँदैनौँ, जबसम्म आर्थिक रूपमा सम्पन्न हुँदैनौँ तबसम्म हामी अवहेलित नै बस्छौँ। हामीलाई यसरी गिराउनमा हिन्दी सिनेमाले धेरै काम गरेको छ है। हामीलाई अपमानित गर्नमा हिन्दी सिनेमाले हामीलाई धेरै काम गरेको छ। हामी सानो सानोमा या त ठुलै भएर सिनेमा हेर्दा पनि हामीलाई केमा देखाइन्छ? बहादुर, दरबार, बाहिर डन्ठा लिएर त्यहाँ गन लिएर साप भनेर भनेको छ नि, साप कान्छा। त यो स्थितिबाट हामी उठ्नका लागि चाहिँ हामीले आफूलाई आर्थिक रूपले सम्पन्न गर्नु बडो जरुरी छ। र यो आर्थिक रूपमा सम्पन्न गर्नका निम्ति चाहिँ हाम्रो स्वाभिमानलाई, हाम्रो स्वाभिमान ट्रस्टलाई पनि म हाम्रा आदरणीय गुरु श्री डाक्टर मोहन कार्कीज्यूलाई हामी रिक्वेस्ट गर्छौँ, उहाँले यस बारेमा एउटा फरकै एउटा विङ, आर्थिक सम्पन्नताको निम्ति एउटा विङ पनि उहाँले स्थापित गरिदिनु। र हिजो मात्र हाम्रो कालिम्पोङको वेस्ट बेङ्गालको ग्रुपसँग हाम्रो कुरा भएको थियो। त्यहाँ कुरा हुँदाखेरि उहाँले भन्नुभयो, हामीलाई कुनै एउटा आर्थिक एउटा एम्प्लोइमेन्ट दिने कुनै एउटा भएदेखि चाहिँ हाम्रो सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरूलाई, हाम्रो समूहको दिदीबहिनीहरूलाई त्यो दिन सक्ने हाम्रो कुनै एउटा क्षमता भएदेखि चाहिँ धेरै राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभयो। र यसबारेमा हामी धेरै चिन्तित छौँ, सायद उहाँहरू पनि चिन्तित हुनुहुन्छ होला, म चाहिँ धेरै चिन्तित छु यो बारेमा। किनभने म सरकारी नोकरीमा लाग्दाखेरि म बडो सानो पददेखि लागेको, त्यसको एउटा छुट्टै कथा छ। र थुप्रो पदहरूमा मैले काम गरेँ र सौभाग्यवश मैले त्यस्तै पदहरूमा काम गरेँ जो चाहिँ तल्लो तहको व्यक्तिहरूदेखि सँग मात्रै मेरो सम्बन्ध थियो। र त्यसले गर्दाखेरि मैले दुःखलाई, कष्टलाई र दरिद्रतालाई चाहिँ नजिकबाट देखेको छु र यसबारेमा म चिन्तित छु। र यहाँहरूलाई म के भन्छु भनेदेखि यदि उहाँहरूले कुनै एउटा हाम्रो स्वाभिमानको ट्रस्टको एउटा विङ बनाउनु भएछ जहाँ चाहिँ हामीले आफ्नो जातिको आर्थिक सम्पन्नताका निम्ति काम गर्छौँ भनेदेखि त्यो विङमा चाहिँ कृपया मलाई पनि जोडिदिनु होला र त्यसबाट म पनि सहयोग पुर्याउन कोसिस गर्नेछु।
र तबसम्म जबसम्म हामी यसरी एउटा सङ्गठित रूप भएर काम गर्न सक्दैनौँ यस बारेमा, तबसम्म म यहाँहरूलाई के भन्छु भनेदेखि यदि यहाँहरूलाई कुनै पनि सहायता चाहिन्छ, सरकारमा थुप्रो कार्यक्रमहरू छ है, भारत सरकारमा थुप्रो कार्यक्रमहरू छ जस अन्तर्गतबाट हामीले आफूलाई ट्रेनिङ दिने होस् या त लोन दिने होस् या त सङ्गठित गर्ने होस्, त्यस्तो थुप्रो कार्यक्रमहरू छ, थुप्रो योजनाहरू छ। त्यो योजनाको बारेमा चाहिँ थुप्रै मान्छेहरूलाई थाहा छैन। हामी जुन गाडीमा आउँदै मैले सोधेँ, भाइ तिमीले यसमा सब्सिडी पायौ भनेर मैले सोधेँ। सब्सिडी भनेको छुट, इनोभा क्रिस्टा किनेको अरे, त्यस 23 लाखको किनेको अरे उसले। 23 लाख किनेकोमा कसले फाइनेन्स गरेको भन्दाखेरि चाहिँ कुनै कुन चाहिँ एउटा फाइनेन्स कम्पनीले गरेको अरे। अन्त तपाईँले यसमा छुट पायो भन्दा छुट त पाएन, मलाई थाहा छैन छुट भनेको चाहिँ के हो भनेर थाहा छैन उसलाई। मैले भने अरे अरू कसैले पनि भन्दैन भन्दा भन्दैन, तर तपाईँहरूलाई पनि याद होला या नहोला, तपाईँहरूले पनि जानिराख्नु पर्यो। यदि कुनै पनि व्यक्ति 18 वर्षदेखि सायद माथि 56 वर्ष या 60 वर्षसम्मको उमेर छ, मलाई त्यति राम्रो थाहा भएन अहिले, कसैले पनि कुनै पनि काम गर्न चाहन्छ, उद्योग धन्दा गर्न चाहन्छ, व्यापार धन्दा गर्न चाहन्छ भनेदेखि Prime Minister's Employment Guarantee Programme भन्ने एउटा स्किम छ, जसमा 35% चाहिँ तपाईँहरूले सब्सिडी पाउनुहुन्छ, कुनै नै व्यक्ति होस्। Prime Minister's Employment Guarantee Programme, PMEGP, हजुर, Prime Minister's Employment Guarantee Programme. र यो बारेमा र अन्य मुद्रा लोन भन्ने त्यसमा सब्सिडी पाउनुहुन्छ 35%। अर्को कतिवटा स्किम छ जसमा चाहिँ कम्ती लोनमा तपाईँले ब्याजमा लोन पाउनुहुन्छ। यदि कृषि लोन गर्नु चाहनुहुन्छ भने तपाईँले 2 लाख रुपियाँसम्मको केसिसी भन्ने पाइन्छ, किसान क्रेडिट कार्ड। जसरी तपाईँलाई ब्याङ्कले क्रेडिट कार्ड दिन्छ, तपाईँलाई एउटा कार्ड दिन्छ, त्यस तपाईँले ड्र गर्नुहोस्, पछि पैसा तिर्नुहोस्। त्यसै गरेर तपाईँलाई 2 लाख रुपियाँ, अहिले चाहिँ यसलाई 5 लाख बढाउने कुरा छ। यदि किसान गर्ने कोही हुनुहुन्छ जसले किसानी गर्न चाहनुहुन्छ भनेदेखि 5 लाख रुपियाँको लोन पाउनुहुन्छ तपाईँले। अहिलेसम्म चाहिँ 2 लाख, पछि 5 लाख हुन्छ त्यो। त यसमा 4%मा पाउनुहुन्छ तपाईँले ब्याज। र यस्तो कुरोहरूमा यदि तपाईँलाई इच्छा छ भनेदेखि म तपाईँहरूलाई सुझाव दिन्छु, तपाईँले मलाई टेलिफोन गर्न सक्नुहुन्छ, नोट गर्नुहुन्छ, जसले इच्छा छ तपाईँले नोट गरेर आउनुहुन्छ नम्बर। हजुर, कन्ट्याक्ट नम्बर 760 760 2092444 444, हजुर, 7602092444, शान्ता प्रधान। हजुर, त म सिक्किमको हो र कुनै पनि भारतको कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईँहरूलाई म यसबारेमा सुझाव दिन सक्छु। 92444 र 7602092444। हस्, र विशेष कालिम्पोङ दार्जिलिङको बहिनीहरू हिजो जो भेट भएको थियो उहाँहरूले पनि कृपया सम्पर्क गर्नुहोला, म यो बारेमा कुरा गर्नेछु। र अब रह्यो अब हाम्रो जातित्व र हाम्रो राष्ट्रियताको। भानुभक्त आचार्य भानुभक्तजीले रामायण लेख्नुभयो, त्योभन्दा बाहेक पनि अझै एउटा एक हरफ उहाँले लेख्नु भएको छ, त्यो हरफ हामीले भुल्छौँ। त्यो हरफ चाहिँ के हो भनेदेखि बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले। आचार्य भानुभक्त आचार्यको यो लेखनी हो, बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले। त यो दुर्लभ हाम्रो निम्ति यो सौभाग्य हो कि हामी भरत भूमिमा जन्म्यौँ। र आज भरत भूमि भन्नाले चाहिँ त्यस जमानामा सायद भरत भूमि उता कम्बोडिया, थाइल्यान्ड, इन्डोनेसियासम्म फैलिएको थियो होला, यता अफगानिस्तानसम्म फैलिएको थियो होला। त्यसलाई पुरै सम्पूर्ण यो भारत महाद्वीपलाई नै भरतभूमि भनिन्थ्यो। र यो भरतभूमिमा जन्मिएर चाहिँ हामीले जुन चाहिँ पुण्य गर्नुपर्ने त्यो पुण्य त हामीले पायौँ, तर अब हामीले गर्नुपर्ने काम चाहिँ के हो भनेदेखि हामीलाई कसरी हुन्छ आफैलाई आर्थिक रूपमा सम्पन्न बनाउने। र त्यो बनाउनको निम्ति जबसम्म हामी सङ्गठित हुँदैनौँ, जबसम्म सङ्गठित हुँदैनौँ तबसम्म हामी केही गर्न सक्दैनौँ। र हामी पूज्यवर स्वामीजी र आचार्य श्री हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ कि उहाँहरूले हाम्रो स्वाभिमान ट्रस्ट केवल भारतीय नेपालीहरू मात्र नभएर विश्वभरिका नेपालीहरूको निम्ति एउटा ठुलो बृहत संस्थाको स्थापना गर्नुभएको छ। र यसमा जोडिनको निम्ति यहाँ आज हामी सायद 150-200 जना आएको छौँ होला। हामी त प्रत्येक नेपाली गोर्खाली चाहिँ यो संस्थासँग जोडिनु पर्ने हो। र योसँग जोडिनको निम्ति म यहाँहरूलाई सानो एउटा सुझाव राख्छु। जतिजना पनि यहाँनिर आउनु भएको छ, जतिजना पनि आउनु भएको छ, हामी सिक्किममा दार्जिलिङमा हामीलाई त्यस्तो आफ्नो जातिको आफ्नो महत्त्व हामीलाई थाहा नहोला। जहाँ हामी मेजोरिटीमा छौँ, जहाँ हामी बहुसङ्ख्यामा छौँ, तर जहाँ चाहिँ अल्पसङ्ख्यकमा हुनुहुन्छ त्यहाँनिर तपाईँहरूले आफ्नो जातिलाई चाहिँ कसरी सङ्गठित राख्ने त्यसबारेमा तपाईँहरूले सोच्नुपर्ने विषय हो। र यसबारेमा चाहिँ एउटा सानो म सुझाव राख्न चाहन्छु। जस्तै बनारसमा हुनुहुन्छ या लखनऊमा हुनुहुन्छ, तपाईँले कमसेकम वाट्सएप ग्रुप त बनाउन सक्नुहुन्छ नि त। वाट्सएप ग्रुप बनाएर सबैजना जोडेर आफ्नो आफ्नो ठाउँ ठाउँको जोड्नु भयो भने कमसेकम हाम्रो स्वाभिमान भनेर, हाम्रो स्वाभिमान लखनऊ, हाम्रो स्वाभिमान बनारस, हाम्रो स्वाभिमान मेरठ भनेर सायद छ छैन मलाई थाहा छैन, छ। त त्यसमा चाहिँ तपाईँको प्रत्येक एकैजना मान्छे पनि नछुटोस् न, एकै परिवार पनि नछुटोस्। र त्यसो गर्नुभयो भने सायद हामी सङ्गठित हुन्छ होला। र त्यो वाट्सएपको मार्फतबाट पनि हामी धेरै काम गर्न सक्छौँ। यो नयाँ टेक्नोलोजी हो र फेसबुकको यो पनि बनाउनुहोस्, तपाईँले फेसबुकको पेज पनि बनाउनुहोस्, त्यसरी पनि गर्न सक्नुहुनेछ तपाईँहरूले। 40-45 हजार मारेर पनि अझै उहाँहरू सुरक्षित छैनन्, यहुदीहरू सुरक्षित छैनन्। त्यसै गरेर कुनै पनि ठाउँमा, विश्वको कुनै पनि ठाउँमा नेपालीहरू सुरक्षित छैनन्। जुन ठाउँमा सुरक्षित छन्, जहाँ सुरक्षित हुनुपर्ने छ नेपाल, नेपालमै अहिले खण्डित हुन आँटेको छ। नेपाल खण्डित हुन आँटेको छ। त्यहाँ पनि विभाजन नीति सुरु भइसकेको छ। ताका धरेर मतवाली सर रुनु मन लाग्दैन? के गर्नु खोजेको उनीहरूले? र यसबारेमा चिन्तन गर्ने विषय हो। र आफैलाई गर्व गर्ने विषय चाहिँ सरले अघि भनिहाल्नु भयो, हाम्रो विद्वान, उहाँ जस्तो विद्वानहरू हुनुहुन्छ हाम्रोमा। र हामीले आफैलाई चिनाउनको निम्ति त हाम्रो ठुलो मान्छे नै चिनाउनुपर्छ। सरले भन्नुभयो कहिले आयो भनेर भन्दा चाहिँ हामी त भगवान् बुद्धकै साथ आयो भनेर भनिदिनुपर्छ। पक्का हो यो कुरा हो। भण्डारी ब्राह्मणलाई भने अरे एकजनाले, कब आयो नेपाल से भनेर भने अरे। भण्डारी ब्राह्मण चिन्नुहुन्छ नि, जसरी भारत यो भाषा मान्यताको उहाँले ल्याउनु भयो। र भाषा मान्यताको बडो चाख लाग्दो कुरा छ है। मेरोमा एउटा भिडियो पनि छ, तपाईँ हेर्नु चाहन्छ म तपाईँलाई पठाइदिन्छु। उहाँ चाहिँ त्यो एकदमै अवहेलित भएर नि, उद्वेलित भएर चाहिँ उहाँ पार्लियामेन्टको बिचमा गएर रुनु भयो नि उहाँ, थाहा छ नि तपाईँलाई होइन, थचक्कै बसेर रु। मैले चाहिँ हङ्गर स्ट्राइक त्यहाँनिर एउटा सारा गएको थिएँ अरे, पछाडिपट्टि एउटा कस्तो एउटा किताब थियो अरे, त्यो किताबको त्यसमा पछाडि लेख्नु भयो हङ्गर स्ट्राइक भनेर लेख्नु भयो यहाँनिर नि, अन्त यसो गरेर देखाएर बस्नुभयो अरे। त्यो किन चाहिँ भएको भन्दा चाहिँ इन्द्रजित खुल्लरले उहाँलाई यति साह्रो नमिठो पारेर, इन्द्रजित खुल्लर चाहिँ त्यति बेला दिल्लीको सरी दार्जिलिङको एमपी हो, तर उसले नै उहाँलाई यति साह्रो नमिठो पारेर केही चिज भने अरे उहाँले, त्यो उहाँले सहनु नसकेर चाहिँ उहाँ चाहिँ हङ्गर स्ट्राइक गर्नुभएको अरे त्यति बेला। त हामीलाई चाहिँ त्यसरी अवहेलित गरिन्छ र त्यसले गर्दाखेरि हामी चाहिँ सङ्गठित भएर बस्न बडो जरुरी छ। अनि म यहाँलाई सरले जुन चाहिँ भन्नुभयो, पहिलो सुरु इच्छा हुनु पर्यो नि, माथि उठ्छु भन्ने इच्छा हुनु पर्यो। माथि उठ्छु भन्ने इच्छा नभएको कसरी उठ्छ? हाम्रोमा त्यो इच्छाको कमी छ। र हाम्रो स्वाभिमान ट्रस्टले चाहिँ आइएएस आइपिएस बनाउँछु भनेर युपिएससीको लागि चाहिँ कोचिङ गर्ने हाम्रोमा उहाँले प्रावधान राखिदिनु भएको छ। हामीले कतिजनालाई पठाएको छ, कतिजना हाम्रो एकदम ट्यालेन्टेड केटाकेटीहरू हामीले छानेका छौँ, हामीले छानेका छौँ अहिलेसम्म। सिक्किममा हामीलाई जरुरत छैन, हाम्रो सिक्किममा त सरकारले नै गरिदिन्छ, तर दार्जिलिङमा जरुरत छ, कालिम्पोङमा जरुरत छ। तपाईँले छान्नु भएको छ त्यसरी? छान्नु न केटाकेटीहरू हेर्नु, तपाईँलाई लाग्छ तपाईँको एकदम लु ट्यालेन्टेड केटाकेटीहरू छ, एकजना दुईजना तिनजना एकदम राम्रो छ, पढ्नुमा राम्रो छ, पढ्नु पैसा छैन, लु म पनि एक दुईजना म पनि स्पोन्सर गरिदिन्छु, राम्रो पढ्ने केटाकेटी म पनि स्पोन्सर गरिदिन्छु। बेसी नसकौँला, 1000 2000 महिनाको या 3000 रुपियाँ महिनाको।
होइन? म पनि स्पोन्सर, त्यस्तो स्पोन्सर गर्ने म अरू पनि निकालिदिन्छु। राम्रो केटाकेटीहरू हुनु पर्यो, अरू मान्छे म पनि अरू स्पोन्सर गर्ने म निकालिदिन्छु। र एउटाले अर्कोलाई त सहारा गर्नु पर्यो हामीले, नभए कसले चाहिँ सहारा गरिदिन्छ हामीलाई? हामी जबसम्म अगाडि बढ्दैनौँ, जबसम्म हामीले एका दोस्रालाई टेवा पुर्याउँदैनौँ, तबसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। र म यहाँहरूसँग सायद बेसी समय लिँदैन होला, यहाँहरूलाई खालि एउटै कुरा भन्नु पर्यो। यो पतञ्जलि अघि सरले अलिकति सन्दर्भ निकाल्नुभयो, छोडिदिनु भयो र मलाई पनि राम्रो सन्दर्भ थाहा छैन, सायद हाम्रा आदरणीय गुरु श्री मोहन कार्कीले भनिदिनुहुन्छ होला। पतञ्जलि, महर्षि पतञ्जलिले योग ज्ञान चाहिँ कहाँबाट पाउनुभयो अरे भनेर भन्दाखेरि चाहिँ सुन्नुभएको छ तपाईँले? त्यो नेपालबाट लिएर आउनुभएको नि उहाँले,
नेपालमा जन्म पनि नेपालमा।
जन्म पनि नेपाल हो।
यो पुस्तकमा छ।
अर्घाखाँची भन्ने ठाउँ।
त हामीले गर्वसाथ भनौँ म नेपाली हुँ, म गोर्खाली हुँ भनेर भन्नु पऱ्यो नि। पवनदीप राजन चाहिँ नेपाली भनेर थाहा थियो तपाईँलाई? कतिजना थाहा थियो पवनदीप राजन चाहिँ नेपाली हो भनेर? हाम्रो इन्डियन आइडल हो यो, हजुर, यो पालिको एक अगाडि इन्डियन आइडल। भारती चाहिँ नेपाली हो भनेर थाहा छ तपाईँहरूलाई? थाहा छ, सबैलाई थाहा छ। तर उहाँले भन्नु अप्ठ्यारो मान्छ नि, भारतीले चाहिँ कमसेकम भन्नु अप्ठ्यारो गर्छ, पवनदीप राजनले चाहिँ नेपालमा गएर भने म चाहिँ नेपाली हो भनेर। हजुर, त अन्तमा म यहाँहरूलाई भन्छु, हामीले यो जीवनलाई चाहिँ यहाँ जतिजना आएको छौँ हामी आफ्नो लागि आएको छैनौँ, केही गर्छौँ समाजको लागि भनेर आएको छौँ। र हामीले अगाडि बढौँ, समाजलाई अगाडि बढौँ, जातिलाई अगाडि बढौँ र हामी अरू बृहत रूपमा के गर्नु सकिन्छ त्यो हामी अरू सोच्नेछौँ र सङ्गठित भएर बसौँ, नटुट्यौँ, हामी जोडिएर बसौँ। र हामीले एउटै उद्देश्यले के लिनु पर्यो? उद्देश्य के लिनु?
उडी सुनु चन्द्र।
उडी सुनु चन्द्र एक। हस्, यहाँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद।